Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी हाम्रो खोर्सानी टिप्न गइरहेको छौँ। यो सबै खोर्सानी आज टिपिसक्नुपर्ने हुन्छ हामीले चाहिँ। म, बुढा, अजीले भएर तिनजना भएर टिप्दैछौँ। बुढा चाहिँ कहाँ हुनुहुन्छ भनेर म खोज्दै हिँड्दैछु। बुढा चाहिँ यहाँ एउटा रातो खोर्सानी टिपेर खुसी हुँदै देखाउनु हुँदैछ। सबै हरियो हरियो छ नि त, त्यही भएर रातो भेट्नु भएछ एक दुईवटा, त्यही भएर खुसी हुनुहुँदैछ। उता अजीले पनि रातो खोर्सानी भेट्नु भएछ र यहाँ देखाउनु हुँदैछ। गाइज हेरिदिनुहोस्, हामी चाहिँ भर्खर यहाँ एक बोरा बनाउन आँट्यौँ खोर्सानी। अझै लगभग हामीलाई दिनभरि लाग्छ टिप्नलाई। यो चाहिँ अब घर पुऱ्याएर आउनुहुन्छ बुढाले, उहाँ एकैचोटि अहिले ओसार्नलाई गाह्रो हुन्छ नि त हामीलाई। बुढा चाहिँ एक बोरा खोर्सानी लिएर घर गइसक्नुभयो। हेर्नु गाइज, लगभग आज 2-3 बोरा जति चाहिँ आउँछ होला खोर्सानी। बुढा चाहिँ खोर्सानी लिएर जानुभएको थियो, चिसो लिएर आउनुभएछ। आज एकदम घाम लागेको छ नि त गाइज, त्यही भएर अब चिसो त खानु परिहाल्यो ल्याउनु भएपछि। म चाहिँ यहाँ सार्दै अजीलाई दिएँ, बुढालाई पनि दिएँ, अब म पनि खाने गाइज। खोर्सानी टिप्दा टिप्दै एक्कासी पानी आयो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। सबै टिपिसकेन पनि, सबै टिपिसक्नु पाएको भए त धेरै हुन्थ्यो। अब आजलाई यति नै, हामी चाहिँ घर गयौँ। पानी ठुलो आउन आँट्यो, पानी परेर हामी चाहिँ घर आयौँ। अब यो सबै खोर्सानीहरू छान्नुपर्ने हुन्छ नि त, सबै किराहरू लागेको हुन्छ, त्यही भएर राम्रो एकदम राम्रो दिनुपर्ने हुन्छ हामीले चाहिँ। त्यही भएर सबैजना भएर यहाँ छान्दैछौँ। हामीले चाहिँ खोर्सानी छानेर पनि सक्यौँ। अब म चाहिँ भान्सातिर लागेँ गाइज। सब्जीको लागि चाहिँ आलु, सिमी, गट्टा काट्दैछु म। साइडमा बसेर अजीले पनि सघाउँदै हुनुहुन्छ, यता फेरि बुढाले मेरो भिडियो पनि गरिदिँदै हुनुहुन्छ। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.